हार्दिक नमन। सहना भवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। नेपाल धर्म, संस्कृति, परम्परा र यहाँका पहिचान विशिष्ट धरोहरहरूबाट सम्पन्न मुलुक हो। तसर्थ हामी विविध प्रकारका संस्कृतिहरूलाई लिएर अगाडि बढिरहेका छौँ। संस्कृति नै हाम्रो एउटा जीवन हो। संस्कृतिको क्षेत्रमा विशिष्ट व्यक्तित्वहरू पनि रहनुभएको छ। आज हामी विशेष पर्वको दिनमा रहेका छौँ। विशेष गरेर फाल्गुन शुक्ल पूर्णिमा तिथिका दिनमा रहेका छौँ अथवा होलीका रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। र आजको दिन विशेष के कस्तो रहेको छ, सबैले हर्ष उल्लास र उमङ्गका साथ यस पर्वलाई मनाइरहनु भएको छ। हामीले यत्र तत्र सर्वत्र सबैलाई उमङ्गित मुद्रामा हामीले देखिरहेका हुन्छौँ। र आजको यस कार्यक्रममा विशिष्ट व्यक्तित्व जो अतिथिका रूपमा रहनु भएको छ, लामो समयदेखि नेपाली इतिहास, संस्कृति तथा पुरातत्व केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहेर विभागीय प्रमुखका रूपमा रहनुभयो भने दर्जनौँ विद्यावारिधिसँग सम्बद्ध विशिष्ट शोध अनुसन्धानमूलक त्यसको नेतृत्व चाहिँ उहाँले गरिरहनु भएको छ, निर्देशन गर्ने कार्य गर्नुभएको छ। आज विशिष्ट व्यक्तित्व प्राध्यापक डाक्टर वीणा पौड्याल हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई होली फागु पूर्णिमा विशेषको शुभकामना स्पेस फोके टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट।
हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर धन्यवाद।
यहाँ लामो समयदेखि यस संस्कृतिको क्षेत्रमा रहनुभएको छ। हामी सांस्कृतिक दृष्टिकोणबाट अत्यन्त सम्पन्न रहेका छौँ र यस सन्दर्भमा होली विशेषलाई हामीले जोड्दैछौँ। के छ अन्य पर्वहरू र होली अथवा फागु पर्व बीचको तात्विक भिन्नता के रहन्छ?
अब यो चाहिँ नि शास्त्रमा हुन त केही पर्वहरूको शास्त्रमा उल्लेख छन्, तर जति पनि अहिले हामीले मनाइरहेका पर्व छन् सबैको शास्त्रमा उल्लेख छैन। तर होलीको चाहिँ नि हामीले सुरुदेखि हेऱ्यौँ भने शब्दहरू फरक फरक छ। हामी कहाँ जस्तो फागु भन्ने चलन छ, पट्टविलासिनी भन्ने शब्द प्रयोग गरेको पाइन्छ, होरी भनिन्छ, होली भनिन्छ, शब्द चाहिँ नि फरक फरक छन्। तर योसँग जोडिएको जुन प्रसङ्ग हो त्यो चाहिँ नि शास्त्रमा उल्लेख भएको शास्त्र सम्मत पर्व हो यो। तर यो यसरी समाजमा यसरी हामी कहाँ यो विकसित भयो कि अहिले यसले चाहिँ नि सम्पूर्ण नेपालको तराईदेखि भित्री भित्री मधेस भनौँ अथवा यो पहाडी क्षेत्र भनौँ, हिमाली क्षेत्र भनौँ, सबैलाई यसले चाहिँ समेटेर अहिले यो चाहिँ नि पर्वको रूपमा मनाउने एउटा पर्व हो।
भनेपछि अन्य पर्वहरूभन्दा यो विशिष्टीकृत पर्वका रूपमा रहेको छ। यसलाई एउटा उमङ्गको पर्व, हर्षोल्लासको पर्वका रूपमा पनि लिइन्छ। हुन त हरेक पर्वभित्र कुनै न कुनै हर्ष, उल्लास, उमङ्ग लुकेको हुन्छ, तथापि ती पर्वहरूभन्दा पनि अझ पृथकीकृत दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गर्ने गरिन्छ।
लुकेको हुन्छ।
संस्कृतिका दृष्टिकोणबाट कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
अब यो कस्तो छ भने अरूमा चाहिँ नि विशेष गरेर हाम्रो शास्त्रीय परम्पराका पर्वहरूमा, चाडहरूमा केही विशिष्ट जस्तो उपासना गर्ने, व्रत बस्ने, केही विशेष नियमले केही खानेकुराहरू त्यो दिनमा चोखो खान पर्ने, त्यस्तो खालका नियमहरू छन्। यसमा चाहिँ त्यो भन्दा भिन्न हुन त कामदेवको यही दिनमा पूजा नगरे पनि कामदेव र रतिको चाहिँ नि अधिकांश ठाउँहरूमा शास्त्रमा उल्लेख भए अनुसार पूर्णिमाको भोलिपल्ट पूजा गर्ने चलन छ। अनि तर अरू देवी देवताको हामी यसमा त्यस्तो पूजा गरिँदैन। यसमा चाहिँ नि सत्यको जित भएको प्रसङ्गको एउटा उपलक्ष्यमा भनौँ न, प्रहलादको कथा, अब पात्रहरू वेदमा जो फरक फरक छन् पात्रहरू, तर एउटै कुरा छ।
होलिकासँग जोडिने
जस कति चाहिँ बालकृष्णसँग जोडिएको छ, कृष्ण बच्चा हुँदाको अवस्थाको, त्यसपछि कृष्ण अलिकति ठुलो भएको अवस्थाको, र त्यसपछि फेरि यता कृष्णको पनि जस्तो विष्णुको अवतारमध्ये कृष्ण भगवान पनि एउटा अवतार हुनुभयो, त्यसै गरिकन हिरण्यकशिपुसँग पनि फेरि नरसिंहको कुरो जोडेर त्यहाँ दुईटा अवतारको कुरो यसमा पर्छन्। यो अवतारवादको प्रसङ्गमा अवतारहरूले कसरी आसुरी प्रवृत्तिलाई दमन गर्छन् त भनेर त्यसको सङ्केत पनि यसमा दिएको छ। आवश्यकता अनुसार हामीले पनि जहिले पनि केही अन्याय अत्याचार भयो भने हामीलाई त्यो अन्याय अत्याचारबाट उन्मुक्ति दिन चाहिँ कोही आइपुग्छन् भन्ने एउटा ठुलो सन्देश यसमा लुकेको छ। एउटा यो चाहिँ नि अरू पर्वभन्दा। र अर्को चाहिँ कस्तो पनि शक्ति, हुन त मानिस जहिले पनि शक्तिको पछि, सौन्दर्यको पछि, अर्थको पछि लागिराख्ने मानिसको धेरैको स्वभाव हुन्छ। तर यसमा के दिएको छ भने कुनै पनि चिज मैले प्राप्त गरेको शक्ति मेरो सकारात्मक सोच भएको अथवा मैले केही कुरामा त्यो लगाइराखेँ भने त्यसले काम गर्छ, त्यसले मलाई ऊर्जा दिइराखेको हुन्छ। जस्तो होलिकाको प्रसङ्गमा उनी एउटा सोसल वर्करको रूपमा बयान गरिएको छ, एकदम सामाजिक अभियन्ता जसले गाउँघरमा कतै आग लागि भयो भने त्यो ठाउँभित्र गएर बालबच्चालाई निकाल्ने हुन्छ कि त्यहाँको अनाज निकाल्ने हुन्छ, सबै काम गर्थिन्। र उनलाई कस्तो वरदान प्राप्त थियो भने उनलाई आगोले छुँदैन थियो, दह सक्ने हो, त्यस्तो विशिष्ट गुण वरदान पाएको मान्छे।
अग्निलाई दहन गर्न सक्ने त्यसलाई।
तर उनले जब प्रहलादलाई लिएर अग्निदाह गर्न उनी बसिन्, त्यसपछि त्यो वरदानले उसलाई काम गरेन। त्यस कारण केही चिज मैले प्राप्त गरेँ भने पनि त्यसलाई मैले राम्रो कामको लागि प्रयोग गरिराखेको छु भने त्यसले काम गर्छ, नभए त्यो चिज हुन्न भने यसमा एकदमै ठुलो सन्देश छ यो। हामीले चाहिँ त्यतापट्टि त्यति ध्यान नदिएर अर्कोपट्टि कुरा मोडिराखेका हुन्छौँ, तर होलीको सबभन्दा ठुलो सन्देश भनेकै जुन होलिका दहनको प्रसङ्गको कुरा आउँछ नि, त्यो चिज त्यो चाहिँ यसको ठुलो सन्देश हो हामीलाई त्यो कथाको माध्यमबाट दिइएको।
मुख्य कुरा यही नै छ, अहिले समाज रूपान्तरणको कुराहरू आइरहेको हुन्छ, समाजमा संस्कृतिका नाममा विकृतिहरू पनि देखिरहेका छौँ।
हो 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 हो
वास्तवमा न्यू जेनेरेसनले एउटा हाम्रो संस्कृतिलाई परम्पराका रूपमा लिएर अगाडि बढेको पनि देख्छौँ र परम्पराभित्र विकृतिहरू पनि देखिरहेका छौँ।
हो।
के छ अब यो होलीलाई जुन किसिमले अनुसरण गर्दै नयाँ पुस्ताहरू अगाडि बढिरहेको देखिरहेका छौँ, के छ शास्त्रीय मूल्य मान्यतालाई उहाँहरूले कतिको शिरोधार्य गरेर अगाडि बढेको देख्नुहुन्छ?
अब अहिले चाहिँ कस्तो पनि हरेक पर्वमा त्यो आइरहेको छ। होलीमा पनि मनोरञ्जन मात्रै भयो। होली पर्वको भनेको चिज चाहिँ के भनेदेखि एउटा विशेष प्रकारका पहिरन पहिरेर हाम्रो पालामा चाहिँ नि घरभरिमा फागुको बेलामा अलिक पुरानो फेरि त्यो वस्त्र फेरि प्रयोग गर्न नपरोस्, रङ नगए पनि त्यो लुगा हामीले फाल्न सक्ने लुगा भनेर त्यो अलिकति पुरानो लुगाहरू लाउने चलन थियो। अहिले चाहिँ नि कस्तो पनि क्रय शक्ति पनि बढ्यो, बजारमा पनि पाइने भयो, नयाँ सबै फागुको होस् होलीको होस् अनेक थरीको कुराहरू प्रिन्ट गरेको त्यस्तो नयाँ वस्त्रहरू लगाउने एउटा नयाँ नयाँ त्यो खालको संस्कृति डेभलप हो। त्यसपछि ठाउँ ठाउँमा अहिले म आउँदा पनि बाटोमा देखेँ त्यो ठमेलमा जसमा त्यो अरू हान्ने चलन चाहिँ अलिक निकै कम भएको छ।
लोलाहरू
अहिले चाहिँ प्रहरीहरू पनि यति धेरै सञ्चालन गरेको छ कि त्यो छ, त्यसले गर्दा त्यो एकदम राम्रो पक्ष छ।
लागि पर्नु भएको छ सुरक्षाका दृष्टिकोणबाट।
म कलेजहरूमा पढ्दाको अवस्थाभन्दा अहिले धेरै फरक, धेरै समय त समूह समूहमा खेल्ने, तर त्यहाँ बजाएको नाच र गानको प्रसङ्ग त्यो ठाउँ ठाउँमा सबै ठाउँमा जमातहरू युवावर्गहरू नाचिराखेका छन्, गाइराखेका छन्, रमाइराखेका छन्। त्यहाँ ब्यानर होलीकै टाँगिया छ, फागुकै टाँगिया छ, तर त्यहाँ बजाइने गीतहरू त्यो सङ्गीत त्यो नृत्य चाहिँ नि यो हाम्रो जुन होली पर्व हाम्रो
मैले यही कुरा जोड्दै थिएँ, यो कथाले मागेको गीत चाहिँ किन हामीले प्रस्तुत गर्न सकेका छैनौँ?
हो यसो भयो। कस्तो भइदियो भनेदेखि मानिसले अलिक केमा नाच्ने भने कुन कुरो चलेको छ, जस्तो टप 10 भन्ने चलन हुन्छ गीतहरूमा, त्यसमै त्यो हलिउडको होस्, बलिउडको होस्, कलिउडको होस्, जेको पनि, अनि त्यो गीतहरूमा मात्रै मान्छेहरू नाच्न थाले। यो होलीकै प्रसङ्ग, हाम्रो होलीकै प्रसङ्ग हाम्रो अवधिमा लेखिएको पनि होइन, अब त्यसपछि हाम्रो नेपाल भाषामा लेखिएको पनि हाम्रा होलीका गीतहरू हाम्रो आफ्नै मौलिक गीतहरू छन्। हामी कहाँ त हरेक पर्वमा गाउने गीतहरू सबै लेखिएको छ। अझ राजा महाराजाले लेखेका छन्, मल्लकालका राजाहरूले होलीसँग जोडिएका गीतहरू लेखेको छन् होइन, छ हामी कहाँ जस्तो अवधि भाषामा लेखिएको पनि छ होइन, भोजपुरी भाषामा लेखिएको पनि छ, थारू भाषामा पनि, सबैको आफ्नो आफ्नो छ।
फेरि विविध भाषाहरूमा पनि प्रस्तुतिकरण भएका छन्। थारू भाषामा अब त्यत्तिकै छ,
तर त्यसो हुँदा पनि त्यसको प्रचार प्रसार र संरक्षण चाहिँ नि भएन। अब अहिले त्यो गीतहरू त त्यही समुदायमा लागेको कोही कोही व्यक्तिले मात्रै सङ्कलन गरेर त्यसलाई एउटा संरक्षण गर्नुपर्छ भनेर लाग्नुभएको छ, त्यो राम्रै छ। तर त्यो हो, तर अब अहिले नयाँ पुस्तालाई त यो कुरो थाहा नै छैन।
पुरानो पुस्ताहरूले मात्रै।
कोही कोहीले केही केहीले अहिले युट्युबहरूमा पनि के अरे नयाँ खालको त्यस्ता त्यस्ता पुराना गीतहरूलाई नयाँ तरिकाले भनौँ न रेकर्ड गरेर जस्तो गाउनुभएको छ, एकदम थोरै छ। तर अहिले चाहिँ कस्तो भने मनोरञ्जन मात्रै भयो र त्यो मनोरञ्जन मात्रै देखियो र खानपान पनि कस्तो भने हाम्रो खानपानको मौलिकता, हाम्रो मौलिक खाना हाम्रो सबैको छ नि, सबै जातिको मौलिक खाना छ। फागुमा पनि के खाने भनेर लेखिएको छ। आजको दिन विशेष गरेर गुलियो मिठाईहरू खाने, सर्बतहरू बनाउने, त्यसका नियमहरू छन् होइन, त्यो कसरी बनाउने कसरी खाने भन्ने। तर त्यो त्यतापट्टि छैन कि अहिले चाहिँ कस्तो भयो भनेदेखि जे कुरो सुलभ छ खाने भन्यो भने जे सुलभ छ त्यही कुरो खाने, जुन फास्ट फुडको हिसाबले हुन्छ, र नाच्ने गाउने पनि त्यस्तो खालको भइरहेछ। त्यो चाहिँ नि यसको के भने त्यो यसले यो पर्वले दिन खोजेको सन्देशभन्दा त्यो अर्को दिशा हो। त्यो चाहिँ
त्यही त, सोसाइटीले खर्च एकदम, समाजले धेरै खर्च गरेको देख्छौँ।
हो हो
आर्थिक रूपमा प्रत्येक साल झन् बढी गर्दै आउने भड्किलो तरिकाले चाडपर्व मनाउने प्रवृत्ति चाहिँ अगाडि बढिरहेको छ।
हो हो
तर त्यो खर्च संस्कृतिको संरक्षणमा छ अथवा संस्कृतिलाई हानि पुग्ने क्षेत्रमा छ?
छैन छैन हो। त्यो अहिले यसो भयो कस्तो भने मुख्य चाहिँ अध्ययन अनुसन्धानमा पनि हामी खर्च गर्दैनौँ। अध्ययन अनुसन्धानमा कसैले त्यसबारे लेख्यो भनेदेखि त्यसलाई उसले पाउने पारिश्रमिक पनि दिन एकदमै कठिन, एकदम गाह्रो मानिराख्यो।
हिचकिच्याउँछौँ।
सबै कुरो हामी के भने उसको परिश्रम चाहिँ नि सित्तै गराउने हुन्छ त्यो अध्ययन। अनि अध्ययन अनुसन्धान नभइकन त्यो कुरो के हो भने त्यो बाहिर निस्किन्न, त्यो हरेक कुरो हराइसकेको हुन्छ। अनि त्यसले गर्दा बाहिर जे छ मान्छेले पछिल्लो समय जे देख्यो, 4 वर्ष अगाडि पनि मान्छेले सम्झिँदो रहन्छ, 1 वर्ष अगाडि उसले जे देख्यो त्यही कुरो उसले के गर्छ त फलो गरिराखेको हुन्छ। त्यस कारण उसलाई अहिलेको नव पुस्तालाई उसले पाठ्यक्रममा पनि छैन उसको यो फागुबारे फागु कसरी सुरु भयो, हाम्रो गोपालराज वंशावलीमा यसको उल्लेख छ कि अथवा हाम्रो पुराणहरूमा यसको उल्लेख छ कि कहाँ के थियो, कस्तो कथा थियो, महाभारतमा रघु राजाको कथा छ कि कृष्णसँग जोडिएको छ कि भन्ने कुरो उसलाई के पनि थाहा हुँदैन। अनि त्यस कारण उसले चाहिँ त्यो कुरो थाहा नपाएपछि उसको करिकुलममा पनि छैन, घर परिवारले पनि धेरै उसलाई त्यो सिकाउने गर्ने उसले त्यस्तो धेरै केही परिवारहरूले गर्नुहुन्छ, नभए त्यो जमर्को पनि गरिन्न। अनि उसले त कहाँबाट सिक्ने त? सिक्ने त एउटा स्रोत त चाहियो नि, सोर्स उसको हुँदैन। त्यसले गर्दा उसले सोर्स भनेको के हो त? मनोरञ्जन गर्नुपर्छ भनेपछि त्यही रमाइलो गर्ने, नाचगान गर्ने, विभिन्न ठाउँबाट पैसा उठाउने र त्यो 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 चिजमा उठेको अर्थ चाहिँ त्यसरी खर्च भएको देखिरहेको
भनेपछि यो नव पुस्तालाई दोष छैन, हामी जुन पुरानो पुस्ताले गाइड गर्ने कुरा हो, निर्देशन गर्ने कुरा हो, अथवा परम्परालाई जीवन्तता प्रदान गर्नुपर्छ भनेर अगाडि बढ्ने कुरा हो, त्यसमा चाहिँ हामी पछाडि छौँ।
हो। हो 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 हो, एकदमै पछाडि। हाम्रो चाहिँ करिकुलममा पनि भएन। अहिले अलिकति तपाईँहरू जस्तो मिडियाहरूले, पहिला त मिडियाहरूमा पनि यो कुरो आउँदैन थियो, अन्तर्वार्ता अथवा संवाद परिसंवाद भन्ने चिजहरू खालि राजनीतिसँग मात्रै जोडिएका थिए। अहिले संस्कृतिका पनि विभिन्न विषयहरू आउन थालेका छन्, थोरै छन् तर आउन थालेका छन्। अहिले मान्छेले धेरै कुरो पढ्न खोज्दैन, धेरै जमात लामो समय पढेर बस्न खोज्दैन, कि सुन्न खोज्छ कि हेर्न खोज्छ। हेर्ने चिज पनि लामो समयको होइन, टिकटक जस्तो छोटो छोटो बेलामा 2 मिनट 3 मिनट 4 मिनटमा केही सन्देश प्रभाव दिन सक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मानिसले अब काम गरिरहेको बेलामा एफएमहरू सुन्ने, अरू बेला टिभी हेर्ने, त्यसले गर्दाखेरि त्यसको माध्यमबाट हामी जान सक्यौँ भने पनि अलिकति केही कुरो चाहिँ नि यसको प्रचार प्रसार हुनसक्छ। नभएदेखि यसले कस्तो भने गलत धार चाहिँ नि लिइराखेको छ।
के छ अब यो विशेष गरेर हामीले होली पर्व कति 2 दिन 3 दिन कतिपयले मनाउने गरेको पनि देख्छौँ, तराईमा एक दिन, पहाडमा एक दिन, त्यो किसिमको प्रकृति पनि रहेको छ। अब यो भौगोलिक दृष्टिकोणबाट तराईलाई यसरी र पहाडलाई यसरी भनेर विभाजन गर्नु कतिको तात्विक अर्थ देख्नुहुन्छ?
त्यति चाहिँ होइन, तर कस्तो भयो भने हाम्रो ज्योतिषशास्त्रको कुरा गऱ्यौँ भने पनि, अरू अरू पर्वको कुरा गरे पनि हामी कहाँ चाहिँ दुईवटा धार रहेछ। तिथिहरूको कुरा गर्दा पनि कतिचोटि चाहिँ नि लाग्दो तिथि र छोड्दो तिथि भन्ने चलन छ।
छोड्दो तिथि।
त्यो हरेक पर्वहरूमा, व्रतहरू बस्दामा पनि, पूर्णिमाकोमा पनि, अरूमा पनि त्यो भइराखेको हुन्छ। अनि यसमा पनि कस्तो भने यसको प्रसङ्ग जुन जोडियो, यसमा शास्त्रमा उल्लेख भएको कथाहरू दुई तिनवटा कथाहरू यसमा फरक फरक कथाहरू जोडिएका छन्, तर सबैको उद्देश्य एउटै छ। एउटा कृष्णसँग जोडियो, कृष्ण बालक भएको बेलामा उनलाई पुतनाको स्तनपान गराउने क्रममा जोडेर पुतनाको वध भइसकेपछि यो जोडी त्यो कथा जोडियो। त्यसपछि कृष्ण अलिकति हुर्केपछि गोपिनीहरूको प्रसङ्ग जोडिएर जुन चिर गाड्ने चलन छ बसन्तपुरमा, त्यो गोपिनीहरूको प्रसङ्गसँग जोडिएर कृष्ण र गोपिनीहरूसँग जोडिएको त्यो कथा। त्यसपछि अर्को चाहिँ नि फेरि त्योभन्दा अगाडि यता हिरण्यकशिपु र प्रहलादसँग जोडियो होइन।
प्रहलादसँग जोडिएको
यो सबै प्रसङ्गको कुरा गर्दाखेरि यहाँ के भनेदेखि सबैले दिन खोजेको सन्देश अथवा के कुरा हो त यो भने हामीले हेऱ्यौँ भने के देखिन्छ भने जस्तो अहिले हामीले होलिकाको कुरा गऱ्यौँ, होलिकाको उसको जीवनको जुन पूर्वार्ध हो एकदमै राम्रो छ, उसले यति राम्रो काम गरेकी छिन्, तर के भने 100वटा राम्रो काम गरे पनि अन्तिममा एउटामा हामीले बाटो बिरायौँ भने त बाटो त हामीले बिराउने बित्तिकै त्यो 100वटा राम्रो काम त सबै माइनस भएर जाँदो रहेछ होइन।
एउटा गुण, एउटा वैगुणले।
त्यो पनि हामीलाई यसले सिकाएको छ। र यही क्रममा फागुको पनि कस्तो भइदियो भनेदेखि यसको त्यो कुराहरू हामीले अब कहाँ पढ्ने त, कहाँ सिक्ने त, त्यो कुरो त जान्नु पर्यो हामी कहाँ। किनभने अहिले धर्मको कुरो, नैतिकताको कुरो गऱ्यो भने त्यसलाई धर्मसँग जोडिन्छ, नैतिकतालाई पनि। त्यो हामीसँग भएको ती अर्थ उपदेशहरू हामीहरू अलिक उमेर गएपछि पढ्ने हो भनिराखेका हुन्छ, हो जोडिन्छ, हो फरक चिज हो।
संस्कृतिकै कुरा गर्दाखेरि धर्मलाई लगेर जोड्ने कार्य गर्छौँ। धर्म र संस्कृति त पक्कै एउटै होइन।
अब नैतिकता नै फरक चिज हो। कुनै धर्ममा मेरो आस्था नहुन सक्छ, ठिक छ, धर्ममा आस्थै हुनुपर्छ भन्ने छैन, तर म के हुनुपर्छ भने मैले खराब काम चाहिँ गर्नु भएन होइन, मैले मेरो नैतिकता यो हो भनेर बुझ्नुपर्ने हुन्छ नि। अहिले चाहिँ सबै चिजलाई त्यसरी मिसाइदिने सँगसँगै अनि धर्म भनेपछि सबै युवा पुस्ताले, किनभने धर्ममा लागेका केही गुरुहरू संसारमै जहिले पनि भइराखेको हुन्छ। एउटा धर्म एउटा यस्तो चिज रहेछ जसको आडमा बसेर मान्छेलाई खराब काम गर्न सजिलो हुन्छ, एउटा बलियो ढाल हो त्यो धर्मको, त्यो जुनसुकै धर्मको पनि संसारमा जुनसुकै धर्ममा पनि देखिन्छ। उसले
भनेपछि बाहिरबाट देख्दा पवित्रताका दृष्टिकोणबाट त्यसलाई हेरिन्छ, त्यो क्षेत्रलाई हेरिन्छ, त्यसको फाइदा तत्क्षेत्रमा लागेका व्यक्तिहरूले उठाउँछन्।
पनि गर्छन् त्यहाँ सबै राम्रा मान्छे, राम्रो मान्छे नराम्रो मान्छे त जहाँ पनि हुन्छन्। अब रामको बेलामा रावण थिए, कंसको बेलामा कृष्ण थिए, राम्रो नराम्रो समाजमा जहिले पनि हुन्छ, अहिले पनि हुन्छ। अनि मान्छेले राम्रो चाहिँ नि राम्रोको कुरो बाहिर आउन अलिक समय लाग्छ होइन, अब राम्रोको बासना आउनलाई कुनै चिज गनायो भने त्यो चिज छिटो थाहा हुन्छ। त्यही गर्दाखेरि धर्मको क्षेत्रमा लागेका धार्मिक गुरुहरूले कुकर्म गऱ्यो भने त्यो कुरो एकदम बाहिर आउँछ र उसैलाई के गरिन्छ त, धर्ममा लागेका मान्छे यस्ता हुन्छन् भनेर एउटाको उदाहरण दिएर सबैलाई एउटै कसी बनाएको छ, हो प्रश्न उठाइन्छ त्यो।
फेरि सिङ्गो धर्ममाथि नै प्रश्न उठाइन्छ,
त्यसले गर्दा अहिले एकदमै गाह्रो अवस्था छ हो। अनि त्यही कुरोसँग यी पर्वहरू पनि जोडिन्छन्, किनभने यिनको शास्त्रसँग पनि सम्बन्ध छ, यो शास्त्रले बयान गरेको शास्त्रमा उल्लेख भएको कुरा पनि भयो, अनि समाजले जसरी यसलाई स्वीकार गरेको छ, जसरी समाजमा यो पर्व गइराखेको छ, त्यसको स्रोत त धर्म भयो।
संवेदनशील अवस्था छ।
अनि मानिसले त्यो दुईटा सँगसँगै राख्ने हुँदाखेरि अहिलेको युवा पुस्तालाई एउटा अन्यल परेको कारण चाहिँ त्यो पनि हो। यसमा चाहिँ अग्रजहरूको पनि दोष हो। फेरि युवा पुस्ताले के भने उनीहरू टेक्नोलोजीमा यति माथि छन् अहिले, धेरै कुराहरू अहिले पहिला जस्तो धेरै पुस्तक किनेरै पढ्नु पर्दैन, धेरै कुराहरू उनीहरूले सामाजिक सञ्जालमा युट्युबको माध्यमबाट अरूबाट पनि उनीहरू हेर्न सक्छन्, विभिन्न चिजहरू भनौँ न त्यहाँ उपलब्ध छ, खोज्न मात्रै जान्नु पर्यो।
तर उनीहरूले पनि यसप्रति के गर्दैनन् भनेदेखि त्यति जाँगर देखाउँदैन अरू कुराको जस्तो। त्यस कारण यसमा दुईटै भनौँ न, अग्रजहरूले पनि राम्रोसँग बाटो देखाउन सकेनन्, युवा पुस्ताले पनि के गर्न सकेनन्। कुन कुरा जब उनीहरू बाहिर विदेश जान्छ नि त्यसपछि उनीहरूलाई लाग्छ मेरो संस्कृतिको बारेमा मैले जान्न पर्ने रहेछ। अरूले त सोध्छ, अरूले त उहाँ टेक्नोलोजीको बारेमा उसलाई सोध्दैनन्। अब आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषा, आफ्नो देशको वेशभूषाको बारेमा सोधेपछि बल्ल उसले के गर्छ त, अब यसबाट मैले जान्न पर्यो, यसको मूल जरो कहाँ रहेछ त, यसको स्रोत कहीँ रहेछ। सोर्स भन्छौँ हामी संस्कृति इतिहासको कुरा गर्दा पनि। जब सोर्स हामीलाई पत्ता लाग्छ नि, सोर्स पत्ता लागेपछि त्यो चिजको बारेमा हामीलाई व्याख्या गर्न सजिलो हुन्छ।
अब अलिकति प्रसङ्ग मैले बदल्न खोजेँ, विशेष गरेर रङसँग जोडिन्छ होली पर्व अथवा फागु पूर्णिमा पर्व। अब रङ विशेष गरेर पूर्णिमा तिथिसँग पनि जोडिने कुरा रह्यो। पूर्णिमा तिथिसँग जोडिने विषय र रङसँग जोडिने विषय के रहला यसमा खास?
रङ चाहिँ नि अहिले हाम्रो हो यो हामी कहाँ चाहिँ नि यो जुन जति पनि ऋतुहरू छ नि हरेक ऋतुको महत्त्व छ र हरेक चाडपर्वको हामीसँग त्यो ऋतुसँग जोडिएको हुँदो रहेछ।
नवपुस्तालाई पनि यो विषयमा चाहिँ अलिकति परिचित गराउनुपर्छ।
र यो पर्व पनि अब ऋतुहरूको पनि ऋतुराज भन्छौँ हामी, वसन्त हो, यति राम्रो ऋतु हो कि यो जता हेऱ्यो भर्खर पालुवा आएको, कलिला कलिला पालुवाहरू भर्खर एउटा नयाँ जीवनको भनौँ न सुरुवात हुने।
ऋतुराज वसन्त।
र यो पर्वले पनि के देखा हुन्छ भने यसमा जस्तो एउटा पक्ष रङसँग देखेको छ, यो रङ्गिन बनाउने हो कि जीवन भनेको चाहिँ नि हामी कतिचोटि भन्छौँ नि हाम्रो जीवन भनेको सेतो कालो मात्रै होइन, ब्ल्याक एन्ड व्हाइट मात्रै होइन, हाम्रो जीवन रङ्गिन भनेको चाहिँ रमाइलो पक्ष। हामी चाहिँ नि एउटा छोटो समयको लागि यहाँ आएको छौँ, त्यो बेलामा हामीले गर्नुपर्ने कर्तव्य कामहरू चाहिँ नि सबै गरेर जानुपर्छ भनेर र त्यो सन्देश दिनलाई यो हो रङले सङ्केत गर्यो।
सिम्बोलिक रूपमा त्यो रङले सङ्केत गरेको छ।
अनि प्रकृतिसँग पनि त्यो रङहरू हामीले सबै प्रकृतिमा त थुप्रै रङ छन्, त्यो रङ केही साबटी लिएर एकछिन भए पनि के त यो हाम्रो जीवन पनि खुसियाएर गरौँ भने त्यसमा त्यसको हो।
खुसियाली साटासाट गरौँ।
अब यसको दार्शनिक पक्ष पनि छ, हामी कहाँ हरेक रङको आफ्नो आफ्नो महत्त्व छ, हरेक भगवान्सँग जोडिएको भयो। अब हाम्रो नाट्यशास्त्रमा होस्, त्यसपछि अरू अरू हाम्रा विभिन्न मूर्तिहरू बनाउँदाखेरि, चित्रहरू बनाउँदा हरेक ठाउँमा रङको चाहिँ नि एउटा विशेष महत्त्व छ। हो त्यो हो सबै चिज हरेक रङलाई हामी चाहिँ एकदम राम्रोसँग त्यो रङको चाहिँ नि हामी वर्ष दिनभरि हामीलाई गर्ने पर्वहरूमा त्यो कुनै विशेष पर्वमा कुनै रङलाई चाहिँ नि प्राधान्यता हुने होइन।
समृद्धिको विषय रह्यो, वीरताको कुरा रह्यो, हरेक कुराहरू।
अनि हाम्रा संस्कारहरूमा पनि त्यो मृत्यु संस्कारसँग पनि जोडिएको हुन्छ, हाम्रा विभिन्न तिथिहरूसँग जोडिएको हुन्छ। अनि त्यसलाई कसरी बयान गरिएको छ, कति पर्वमा रातो रङ प्रमुख हुन्छन्, कति पर्वमा हामी रातो रङ हामीले प्रयोग गर्न निषेध गरिएको हुन्छ। त्यो सबैको के छ त त्यसको पछाडि थुप्रै दार्शनिक पक्षहरू पनि छन् होइन। यी सबै कुराहरू यति यति धेरै कुरा यसमा संयोग छ। र अहिले यो प्रकृतिको कुरा गर्दा यसमा चाहिँ नि प्रजननको कुराहरू पनि, सन्तान उत्पन्नको कुराहरू पनि हामी कहाँ चाँगुमा एउटा सानो रथ यही बेलामा यो फागुकै बेलामा तान्ने चलन छ चाँगु नारायणको मन्दिरमा, एकदम सानो रथ चारवटा पाङ्रा भएको अति नै आकर्षक ढङ्गले बनाइएको, त्यहाँ कृष्ण राधाको राखेर सजाएर बनाउँछ। त्यसपछि अर्को भक्तपुरमा दत्तात्रेय मन्दिर नजिक एउटा पार्टी छ, त्यो पार्टीमा चाहिँ नि यो भीमसेन र द्रौपदीको प्रतीक बनाएर, भीमसेनको प्रतीक भनेर ठुलो काठ ल्याएर विशेष जात्रै हुन्छ, त्यो एकदम भक्तपुरको ठुलो जात्रा हो। त्यो लिङ्ग बनाइन्छ र द्रौपदीको प्रतीक भनेर रातो कपडामा त्यहाँ चाहिँ योनि बनाएर यो चाहिँ के भनेदेखि यो पृथ्वीमा मानिस हामी कहाँ चाहिँ कस्तो एउटा धारणा छ नि हाम्रो पूर्वीय दर्शनमा चाहिँ नि यो तिनवटा ऋणको पनि कुरा गर्छौँ हामी, चारवटा पुरुषार्थको पनि कुरा गर्छौँ। तिनवटा ऋणमा चाहिँ एउटा ऋण चाहिँ हामी पितृ ऋण कसरी चुक्ता हुन्छ भने हामीले सन्तान उत्पत्ति गरेपछि मात्रै चुक्ता हुन्छ। हामी पश्चिमाहरूको जस्तो कोही दुईटाले एउटा पुरुष र महिलाले अथवा अरू कसैले विवाह गरेर विवाह मात्रै गरेर बस्नलाई हाम्रो शास्त्रमा त्यसलाई चाहिँ नि राम्रो मानिँदैन।
सन्तान हुनु पर्यो अर्थात् अर्को पुस्ता चाहिँ उत्पादन गर्नु पर्यो।
सन्तान उसले किनभने हरेक पृथ्वीमा भएको जनावरले पशुपन्छीले पनि कति कष्ट सहेर आफ्नो आफ्नो सन्तति के गरे हुन्छ, वृद्धि गरे हुन्छ। त्यस कारण त्यसको प्रतीकको लागि जुन भक्तपुरमा मनाइन्छ नि त्यो के देखाएको हो भनेदेखि यो चाहिँ नि प्रकृति र पुरुषको मिलन हो है। यो भनेको चाहिँ नि यो अवसर चाहिँ नि जस्तो अहिले कामदेवको पूजा गर्ने भन्छ नि, कामदेव जोडिएको छ र कामदेवको अरू बेलामा कामदेवको त्यति पूजा गर्ने चलन हुन्छ।
भनेपछि साङ्ख्य दर्शनसँग पनि अलिकति जोडिन्छौँ हामी।
कामदेव र रतिको पूजा चाहिँ नि यो फागुको बेलामा, फागुको कसैले पूर्णिमाको दिन गर्छन्, आफ्नै आँगनमा यसो लिपेर कलश थापेर कलशमाथि एउटा छाप्री राखेर गर्ने चलन हुन्छ अथवा भोलिपल्ट पनि गरिन्छ। र त्यसमा चाहिँ नि त्यो सिकाउन खोजेको चाहिँ के भनेदेखि यो अवसर भनेको चाहिँ नि यो ऋतुको हिसाबले सबैलाई चाहिँ नि यसमा शरीरमा ऊर्जा दिने, हामीले चाहिँ नि हामी वर्ष दिनभरि काम गरेर थाकेका छौँ भने पनि हामीलाई ऊर्जा दिने पर्व हो यो। र त्यो ऊर्जामा चाहिँ गर्ने र परिवारसँग यसको सम्बन्ध के छ भनेदेखि हामीहरूले चाहिँ नि आफ्नो सन्तति पनि हामीले चाहिँ नि जन्माउनु पर्छ भनेर एउटा सन्देश यो फागु पर्वले दिने सन्देश एउटा त्यो पनि छ।
पुनर्जागरण गराउने।
फेरि त्यो पनि एउटा जोडेको
अब के छ, वसुधैव कुटुम्बकमका दृष्टिकोणबाट यो पर्वलाई मूल्याङ्कन गरौँ न।
हो। अब त्यो चाहिँ हाम्रो शास्त्रको सबभन्दा निचोड हो। हिन्दू दर्शन र हिन्दू शास्त्रको निचोड के हो भन्यौँ भने अहिले पनि हामीले जीवनयापन गर्ने तरिका हामी आफू म मात्रै भन्दैनौँ, हाम्रो भन्ने तरिकै पहिला अरूलाई छ र संसारभरिलाई एउटा संसारभरि नै एउटा दाजुभाइ दिदीबहिनी हामी एउटा हौँ, एउटै परिवारका सदस्य हौँ भन्ने जुन भावना छ त्यो भावना हुने हुनाले आजको पर्वमा एउटा घरका सदस्यहरू मात्रै बसेर हामी भित्र जस्तो अरू हामी चाडपर्व मनाउँदा कति चाडपर्व परिवारमा मात्रै मनाउँछौँ नि, त्यो यसो होइन। यहाँ परिवारभित्रका सदस्य बसिन्छ, सदस्यहरू मिलेर छिमेकी कहाँ गइन्छ, त्यो दुईटा छिमेकी मिलेर फेरि टोल टोल गइन्छ। त्यसरी एक ठाउँबाट अर्को ठाउँ जाने जुन हो नि, अनि गएर सद्भाव त्यहाँ मिठाई दिने हो कि हिजोसम्म नबोलेको छिमेकीसँग बस्दाखेरि त विभिन्न झगडा परेको हुन्छ, सँगै बसेपछि विभिन्न कुराहरू उठ्छन्। तर यो दिन चाहिँ आज वैमनस्य पनि बिर्सेर हामीले मेलमिलाप गरेर यो चाहिँ नि हामी एउटै परिवारका सबै सदस्य हौँ भनेर दिने सन्देश शास्त्रमा लेखिएको छ। त्यसलाई चाहिँ नि व्यावहारिक रूप भन्छ नि, त्यो कहाँ हो भन्दा यो फागु पर्व हो। र यसमा फेरि जातको हिसाबले, किनभने हाम्रो समाज त अहिले हामी जाति प्रथामा छैनौँ, आज हाम्रो कानुनी हिसाबले हामी जाति प्रथामा छैनौँ, कतिजनाले व्यवहारमा लागू गरिराख्नु भएको छ।
यो एउटा अवसर हो।
तर त्यसो हुँदा पनि यो पर्वले चाहिँ यसमा कुनै जातीय विभेद हुँदैन, सबैजना समाजमा भएको त्यो ठाउँमा त्यो भूगोलमा बस्ने सबैजना यसमा के हुन्छन् त एक आपसमा बसेर आबद्ध हुन्छ।
आबद्ध हुन्छ, गोलबद्ध हुन्छ।
त्यसले गर्दा वसुधैव कुटुम्बकमको एउटा जुन शास्त्रले भनेको चिज हो त्यसलाई व्यवहारमा यसमा उतारिन्छ।
के छ अब यो धार्मिक दृष्टिकोणबाट केही हिन्दू धर्म बाहेक अन्य धर्मका व्यक्तिहरू पनि होली पर्वलाई हर्षोल्लासपूर्वक मनाएको देख्छौँ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अनि त्यो त्यही समाजमा जस्तो अघि हामीले भन्यौँ, समाजमा बस्दाखेरि त एउटा समाजमा त कुनै एउटा धर्म विशेष एउटा जाति विशेष मात्रै बसेको त्यस्तो समाज त छैन।
हुँदैन।
हामी कहाँ छिमेकमा जो पनि हुनसक्छ, ऊ सनातन धर्मावलम्बी हुनसक्छ, बौद्ध धर्मावलम्बी हुनसक्छ अथवा अन्य धर्मावलम्बी हुनसक्छ। धर्म त्यस कारण यसमा धर्मको यो मान्दाखेरि कुनै विशेष देवतालाई मैले पूजा गरेँ भन्नु परेन। यो खेल्न लागि त मलाई कुनै देवी देवतासँग जोड्नु परेन, म त्यसै के गर्न सक्छु, एउटा रमाइलो हिसाबले सबैजना जम्मा भएर फुलको, अब अहिले आएर खेल्दाखेरि अहिले रङको मात्रै खेलिन्छ, पहिला त फुल मात्रै जम्मा गरेर बच्चा, यो त विशेष गरेर अझ बच्चाको पर्व रहेछ सुरुमा त। अब यो ढुन्डा राक्षसीको कुरा गरेर यो उसले चाहिँ नि महाभारतमा कथा आउँछ, उसले बच्चाहरूलाई थुनेर राखेर बच्चाहरू छुटेपछि बच्चाहरू छुटेको हर्षमा केटाकेटीलाई अब कसरी रमाइलो गराउने त भनेपछि सबै फुलहरू विभिन्न फुलहरू जम्मा पारेर ती बच्चाहरूलाई रङहरू जम्मा पारेर एउटा बास्ना आउने मगमग फुलहरू गरेपछि त्यो वातावरण हो त्यो गरेर सुरु गरेर रहेछ।
विभिन्न रङहरू, मिठाईहरू खान दिएर।
अहिले आज हामी अन्तर्राष्ट्रिय हिसाबले बाल दिवस मनाउँछौँ, हाम्रो वास्तवमा बाल दिवस त यो फागु पूर्णिमा रहेछ।
भनेपछि यो धर्मभित्र संस्कृतिभित्र पनि हामीले अधिकार दिइरहेका छौँ।
हो, सबै यो त केटाकेटीको लागि एकदम रमाइलो गर्ने हिसाबले खेलाइएको पर्व रहेछ सुरुमा। तर अहिले चाहिँ हामी त्यो बच्चाको पक्ष छ नि अलिक गौड भएर गइसक्यो, अहिले अरूहरूले अरू तरिकाले हामी यसलाई खेलिराखेका छौँ।
त्यसो अब यो नयाँ पुस्ताले वैज्ञानिक दृष्टिकोणबाट हरेक विषयलाई हेर्नुपर्छ भन्नुहुन्छ। होली अथवा फागु पूर्णिमामा रहेको वैज्ञानिक तत्त्व वा विषय के रहन्छ होला?
एउटा त सबभन्दा ठुलो पर्यावरण, हामी बाँच्नु छ भने पृथ्वी हामी सबैको साझा हो, यसलाई जोगाउनुपर्छ। यो पृथ्वीलाई जोगाउने भनेको चाहिँ के रहेछ भनेदेखि यसमा भएको बोट बिरुवा, यसमा भएको सबै चिजलाई संरक्षण गर्ने हो, त्यसलाई संरक्षण गर्ने हो। र आजको दिन यो वसन्त ऋतु भनेको यो सबै पालुवाहरू आएको गरेको भनेको के भने त्यसमा नयाँ जीवन हो नि त, ऊर्जा हो, नयाँ जीवन आइरहेको छ, नयाँ पालुवाहरू आइसकेपछि त्यसको संरक्षण गर्नु पर्यो।
ऊर्जा नयाँ पालुवा पलाउँछ।
र त्यही कुरो हामीसँग जोडेर जुन एउटा तिनवटा ऋणहरू तिर्ने कुरामा सन्ततिहरूको कुरा आयो, नभए अहिले कस्तो जमात सुरु भइराखेको छ भनेदेखि मेरो जीवन त मेरो आफ्नो अधिकार हो, म मेरो जीवन मेरो साथीको लागि म सँगै बसे पनि मैले सन्तान उत्पन्न गर्नुपर्छ भन्ने छैन, मेरो अधिकारको कुरो हो यो भनेर पश्चिमाहरूमा पनि त्यो कुरो छ, हामी कहाँ पनि आइसक्यो। तर हामी कहाँ
के ऋण तिर्ने भाकाहरू पनि फागु पूर्णिमालाई लक्षित गरेर गाउँघरतिर चलन देख्छौँ नि हामीले।
हो यो चाहिँ नि हामीको जस्तो हामी कहाँ यो जस्तो माघी पर्व भनौँ थारूहरूसँग जोडिएको, र यो फागु पर्व पनि फागु उसको उनीहरूको माघी पर्वसँगै यो थारूहरूको विशेष पर्व हो यो, होइन, तराई क्षेत्रमा बस्ने अरू जातिहरूको पनि। अनि त्यसमा पनि उनीहरूको नयाँ वर्षको हिसाब गर्ने माघीमै सुरु भइसकेको हुन्छ र त्यो ऋण ऋण सबै चुक्ता गरिसकेपछि अनि फागुमा फेरि हामी कहाँ विभिन्न क्यालेन्डरहरू प्रयोग गर्ने चलन छ हाम्रो। अब अहिले आएर हामी त्यो सबै सम्भव नभएर नेपाल सम्बतमा मात्रै विक्रम सम्वत र अहिले अन्तर्राष्ट्रिय हिसाबले हामी इस्वी सम्वत प्रयोग गरिराखेका हुन्छौँ, होइन।
नेपाल सम्बत, विक्रम सम्वत इत्यादि।
तर यो हाम्रो सबै जाति विशेषहरूको आफ्नो आफ्नो सम्मतहरू रहेछ र सम्मत परिवर्तन गर्ने, सम्मत नयाँ सम्मत सुरु हुने र नयाँ साल भनेको चाहिँ हामी कहाँ एउटा कस्तो भनेदेखि नयाँ साल आउनुभन्दा अगाडिदेखि नै त्यसमा दिने ऊर्जा, मैले यो वर्ष के काम गर्न सकिनँ त्यो कामलाई मैले अब यो नयाँ सालमा गर्छु भने त्यो प्रसङ्ग पनि फाउसँग पनि जोडिएका छन्।
पुरा गर्नुपर्छ,
फाउहरू खेल्दाखेरि गर्दाखेरि र त्यो एउटा उत्सव भन्ने सङ्कल्प गर्ने भन्ने भन्छौँ नि हामी, तुरुन्तै आज गर्न नसके पनि केही कुरो सङ्कल्प गरेपछि त्यो कुरो फेरि मैले भोलिको दिन पर्सिको दिनमा गर्न सक्ने कुरो पनि फागु।
पुरा गर्न सकिन्छ।
हजुर,
के छ अब यो आध्यात्मिक दृष्टिकोणबाट पनि अलिकति हेरौँ। आध्यात्मिक दृष्टिकोणबाट जस्तै वैज्ञानिक दृष्टिकोणबाट हेरे जस्तै आध्यात्मिक दृष्टिकोणबाट अथवा व्यक्तिलाई भावनामा लानका लागि अथवा आध्यात्मिक चिन्तनका दृष्टिकोणबाट होलीलाई मूल्याङ्कन कसरी गर्न सक्छौँ?
अब होलीको सबभन्दा ठुलो कुरो चाहिँ त्यहाँ यहाँ कस्तो भने भक्ति मार्गको प्रहलादको कथा अति प्रसिद्ध छ। हामीले कृष्ण हो त्यही कुरामा चाहिँ त्यहाँ कस्तो देखाएको छ भने हरेक कुरामा दर्शनमा भएको कुरो भनेको चाहिँ कस्तो रहेछ भने हामी 100% भन्छौँ, 100% हुनलाई एकदम गाह्रो छ जे कुरो पनि भक्ति मार्गको कुरो यो कुरो प्रहलादसँग जोडिएको कुरो चाहिँ भक्ति मार्गको त्यो दर्शनसँग जोडिएको देखिन्छ त्यहाँ।
आध्यात्मिक दर्शन चाहिँ के रहन्छ, मैले यो कुरा जोड्न खोजेँ।
किनभने प्रहलादलाई यति विश्वास छ कि आफ्नो जुन आराध्य देव हुन् त्यो आराध्य देवप्रति यति विश्वास छ कि मलाई कुनै पनि अवस्थामा मेरो आराध्य देवले बचाउनुहुन्छ भनेर उनको विश्वास भएको हुनाले नै त्यता हिरण्यकशिपुको वध गर्न नरसिंहको जुन अवतार भएको छ। र यसमा चाहिँ नि हाम्रो अवतारवादमा कस्तो देखाएको छ भने यता वैज्ञानिक हिसाबको कुरो गर्दा पनि अथवा दर्शनको कुरो गऱ्यौँ पनि एउटा यो विकासक्रम जुन पृथ्वीमा सुरु भयो नि, माछादेखि पानीमा मात्रै बस्ने जीव, त्यसपछि पानी र जमिनमा बस्ने जीव, त्यसपछि अलिकति जङ्गली अवस्थाको जीव, त्यसपछि मानिस पनि अलि जङ्गली अवस्थाको मानिस, त्यो सबै चिजहरू पनि यो दर्शनमा लुकेको छ। यसमा म के देखाएको छु भने हामी क्रमबद्ध तरिकाले के गर्दै जाने हो त, विकास गर्दै जाने। हामीले सिक्ने कुरो भनेको आज हामी यो स्वरूपमा आइसक्यौँ, तर केही कुरा काम गर्ने भनेको चाहिँ नि एकैचोटि कुनै कुराको लक्ष्यमा हामी अन्तिम अवस्थामा पुग्दैनौँ। खुड्किलोदेखि जुन जानुपर्ने हुन्छ नि त्यो एउटा दर्शन जुन तलबाट हाम्रो जरैदेखि सुरु भएर टुप्पोसम्म पुग्न पर्ने प्रयत्न हो नि, त्यो प्रयत्नलाई पनि यसले देखाएको छ।
भनेपछि यो संस्कृतिभित्र विज्ञान रहेको छ, धर्म रहेको छ,
हो छ सबै चिज। विज्ञान त हाम्रो हरेक कुरामा के पनि धर्ममा चाहिँ नि त्यो शब्द प्रयोग गरिएको हुँदैन, जसरी विज्ञानले प्रश्न पारिएको हुन्छ 2 + 2 = 4 भन्छ।
वस्तु सत्य तथ्य र प्रमाण खोज्छ त्यसले।
हो हो, त्यहाँ चाहिँ कसरी गरेको हुन्छ, कति शब्द चाहिँ नि हामी कहाँ धर्म पाप शब्द प्रयोग गरेको हुन्छ होइन। हामीले चाहिँ त्यो धर्म पाप शब्दलाई आफ्नै तरिकाले बुझेका हुन्छौँ। सामान्य कुरो गर्नु हुने कुरो जुन नियमभित्र छ त्यो धर्म, जुन कुरो मैले गर्नु हुँदैन नियममा छैन, शास्त्र विपरीत छ, त्यो चाहिँ नि पाप मात्रै भनेर बुझिराखेका हुन्छौँ।
पाप हो,
तर त्यहाँ त्यसरी सबै कुरो व्याख्या त्यसको एउटा तह तह रहेछ। हामी कहाँ पात्रहरू बनाइए कथाका, जस्तो अहिले हामीले विभिन्न पात्रको नियम लियौँ नि, होलिकाको नाम लियौँ, त्यसपछि अब हिरण्यकशिपुको नाम लियौँ, प्रहलादको नाम लियौँ, कृष्णको, गोपिनीहरूको, त्यसपछि काठमाडौँमा आइसकेपछि त यो गुरुमापाको कथासँग पनि जोडिन्छ, इटुम्बालसँग जोडिन्छ।
प्रहलाद
यहाँ विभिन्न गुठीहरू यस्तो गुठी छन् जुन गुठीले कि यो फागुकै अवसरमा विभिन्न परिकारहरू पकाएर टुँडिखेलमा लगाउनु, धेरै कुरा तह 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 जोडिएको छ यसमा होइन। तर त्यसो हुँदाखेरि पनि ती सबै चिज जतिसुकै फरक तरिकाले देखाए पनि त्यसको सबैको सन्देश, यसको दर्शन भनेको चाहिँ एउटै चिज रहेछ। के भनेदेखि हामीले एउटा चाहिँ नि सत्यको बाटो छोड्न नहुने र ममा शक्ति छ। अब अहिले जस्तो हामीले विभिन्न देख्छौँ, त्यो बढी राजनीतिमा हुन्छ, ममा शक्ति छ भने मैले जे गरे पनि हुन्छ भन्ने छ नि त, त्यो अहम चाहिँ नि हुनु हुँदैन। शक्ति भनेको चिज के हो?
क्षणिक हुन्छ,
त्यो चिज चाहिँ नि ठिक तरिकाले प्रयोग गर्नु पर्यो। आजसम्म गरिराखेको कुरो भोलि, आज मैले सबै राम्रो काम गरेको छु, भोलि मैले एउटा राम्रो काम गरेँ मैले कसले थाहा पाउँछ र भनेर मैले गलत बाटो रोजेँ भनेदेखि के हुन्छ त, मेरो अहिलेसम्मको जुन समिटमा मेरो पुगिसकेको मेरो एउटा हाइट हुन्छ त्यो एकैचोटि के हुन्छ, माथि पुग्न मात्रै गाह्रो हो होइन, माथिसम्म पुग्नलाई गाह्रो हुन्छ, माथिबाट तल झर्न भनेको सेकेन्ड पनि लाग्दैन।
पतनको मार्गमा जान्छ।
त्यो चिज चाहिँ नि यो होलीले सबभन्दा बढी सम्झाएको कुरो चाहिँ यसको जुन दार्शनिक पक्ष हो, किन दर्शन भनेको चिज त त्यसमा भित्र पस्नलाई मान्छेलाई अलिकति गाह्रो हो, यो चाहिँ अलिकति मनन गर्नुपर्ने पक्ष हो। तर यो कथाको माध्यमबाट ल्याइएको छ नि, हामीले त्यस कारण सर्वसाधारण मानिसलाई के हो त, एक कथाको माध्यमबाट बुझाउने हो त्यो चिज के। अनि यसरी यी पात्रहरू रोजेर यी पात्रहरूलाई आख्यान गरेर कथा गरेर यो चिज चाहिँ बुझाइ।
के छ अब यो नयाँ जेनेरेसनलाई हामीले होली पर्वकै बारेमा वास्तवमा बुझाउनु पर्दा, अन्तर्तहमा पुगेर बुझाउनु पर्दा कस्ता कस्ता 1 2 3 भन्नु पर्दाखेरि कस्ता कस्ता गतिविधिहरू चरणबद्ध रूपमा अगाडि बढाउन सक्यौँ भने नवपुस्ताले होली अथवा फागु पूर्णिमालाई राम्रोसँग बुझेर हर्षोल्लासपूर्वक अझ मनाउनुहुन्छ आगामी वर्षहरूमा अथवा यही वर्षमा?
एउटा चाहिँ त्यो पाठ्यक्रमै हो, पाठ्यक्रम तह अनुसारको सानो बच्चालाई त्यही अनुसारको पाठ्यक्रममा चाहियो, उसलाई नाम मात्रै जाने भयो अथवा एउटा रङसँग मात्रै परिचय भयो अथवा महिनासँग मात्रै भयो, ऋतुको नाम मात्रै थाहा भयो भने पनि पुग्यो, त्यति एउटा पाठ्यक्रममा त्यो अनुसारको। तह बढ्दै गइसकेपछि शास्त्रमा कस्तो उल्लेख छ, शास्त्रमा के कुराको कथा आउँछ, अनि अझ तह बढ्दै गएपछि त्यो शास्त्रमा उल्लेख गरेको कथाको चुरो के हो त। कथा त एउटा छ बाहिर, अब होलिकाको कथा, प्रहलादको कथा बाहिर हेर्दा, तर त्यसको भित्रको चुरो अझ अर्को कुरा छ। सुमाली राक्षसको कुरो, ढुन्डाको कुरो, त्यो बच्चाहरूको ती कथाको पात्र अलि सानोमा चाहिँ नि कथा मात्रै पढ्ने भयो। त्यसपछि हामीले पूजाको सुगा पढाए जस्तो हो नि, पहिला हामी 4 क्लासमा पनि पूजाको सुगा पढ्थ्यौँ, पछि ग्रेजुएट लेभलमा पनि त्यो पढिन्थ्यो। तर त्यो बेलामा कथा पूजाको सुगा घोक्ने मात्रै भयो, लेखनाथ पौडेलले लेखाएर रहेछन् भन्ने मात्रै भयो, अरू कुरा भएन। तर पछि हुँदै गएपछि त्यो पिंजराको सुगा भने के हो, त्यसको साङ्केतिक अर्थ के हो, त्यो बेलाको राजनीतिक परिवेश के रहेछ भने त्यो सबै कुरा।
त्यसको दर्शन के हो?
त्यस्तै गरेर यो पर्वहरूको पनि तह अनुसार पहिला एउटा त पाठ्यक्रम हो, सबभन्दा सशक्त माध्यम। त्यसपछि दोस्रो भनेको चाहिँ नि यस्तै गरेर विभिन्न यो मिडियाहरूले गर्दा मान्छेले धेरै सुन्छन्।
मिडियाहरू,
र तेस्रो चाहिँ नि विभिन्न मान्छेले, जस्तो मैले भने अब आजकल छोटो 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 हरेक कुरो मान्छे लामो सुन्न चाहँदैन, यसको जिस्ट एउटा छोटो 2 मिनट 3 मिनटको जस्तो अहिले भनौँ जे कुरा अहिले टिकटक बाइन्ड गरेको छ, अरू केही कुरा होला जो छोटो माध्यममा उनीहरूले त्यो सुनेर त्यसबाट सिकुन् त्यो कुरा, लामो समय उनीहरूले त्यसमा दिन परेन।
रिल्सहरू,
अहिले जमाना खाना पनि फास्टफुड खान खोज्ने, जे कुरो पनि छिटो छिटो जान्न सक्ने जमाना छ, त्यो लामो सुनेर 1 घन्टा 1.5 घन्टा कोही बस्न चाहँदैन होइन।
के छ यो? यही कुरालाई जोडौँ, संस्कृतिभित्रको यो चाहिँ अहिले जुन तरिकाले एकदमै छोटो छोटो यो व्यस्तताको कुराहरू रह्यो, समयको कुराहरू रह्यो, यो चाहिँ के छ अलिकति धैर्यताको बाँध चाहिँ टुटेको देखिन्छ हामीले, यो संस्कृति हो अथवा विकृति हो?
होइन यसो भयो अब होइन, यो दुइटै चिज हो। अहिले कस्तो भयो भने पहिला जस्तो एउटा मान्छेले एउटा मात्रै काम गर्ने जमाना रहेन अहिले। पहिलाकोमा हेरिकन अहिले मान्छेहरू कस्तो भयो भने जस्तो कार्य व्यस्तताको पनि एउटा धेरैतिर मान्छे जान खोज्ने र धेरै कुरा सिक्न खोज्ने जमाना पनि त्यस्तै भयो, हरेक कुरा पाउने। अनि त्यो 7-8वटा चिज जानिसकेपछि अनि त्यसपछि मेरो लाइन कुन हो त भनेर बल्ल उसले निर्णय गर्न सक्ने। पहिला त्यसरी छान्ने जमाना पनि थिएन। कार्यालयमा पनि एउटा कार्यालयमा प्रवेश गरेपछि त्यही कार्यालयमा के हुन्थ्यो त, जहाँबाट प्रवेश गर्यो उतिबाट उसको अन्तिम रिटायर त्यहीँबाट हुने हुन्थ्यो हाम्रै पालोसम्म पनि। अब त्यो छैन। अब ब्याङ्किङ क्षेत्रको कुरा गरे पनि, सञ्चार क्षेत्रको कुरा गरे अनि थुप्रो चिजहरू पनि थुप्रो भए र त्यसमा मान्छे, त्यस कारण त यो चाहिँ नराम्रो पक्ष चाहिँ होइन त्यो, किनभने अहिलेको यो विश्वको नै यस्तो खालको ट्रेन्ड छ सबैतिर, संसारभरि नै यही हो। त्यसले गर्दाखेरि हामीले त्यो चिज पनि जस्तो छ त्यसलाई पनि हामीले पक्र्न सक्नुपर्छ, यो चिज यस्तै रहेछ, अब यही रूपमा दिने हो भनेर।
के छ यो विश्व परिवेशलाई हेर्दाखेरि सांस्कृतिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट जुन हाम्रा यी पर्वहरू अगाडि बढिरहेका छन्, हामी त्यो कुन धरातलमा छौँ हामी वैश्विक दृष्टिकोणबाट हेर्दै गर्दाखेरि?
अब हाम्रो यो पर्वको कुरा गऱ्यो भने सबभन्दा मैले जहिले पनि बारम्बार भन्छु, हामी कहाँ हाम्रो देशमा चाहिँ नि कुन उद्योग ल्याउने हो भन्दाखेरि भन्यौँ भने हाम्रो देशको परिवेश, हाम्रो सांस्कृतिक, हाम्रो प्राकृतिक सबै परिवेशको हिसाबले संसारमा हामी एउटा यस्तो देश हो, सानो देश भइकन अधिकांश बाह्य पर्यटकहरू भित्राउन सक्ने देश, प्राकृतिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि सबैको प्रकृतिमा यस्तो विश्वका उच्च हिमालहरू, विश्वको सबभन्दा अग्लो हिमाल पनि र अग्ला हिमालहरूमध्ये 8-10वटा हिमालहरू एउटै देशमा संसारमा कोही पनि छैन। त्यसको लागि हामी एकदमै भाग्यमानी। त्यस कारण पर्यटक भित्राउनको लागि जसरी प्राकृतिक सम्पदा हामी कहाँ छन्, सांस्कृतिक सम्पदा, एउटा यो फागु पर्व जुन छ नि, यो फागु पर्वलाई मात्रै हामीले व्यवस्थित गरेर लक्षित गरेर हाम्रा तराईका केही ठाउँहरूमा, काठमाडौँको केही ठाउँहरूमा निश्चित दिनमा हामी कहाँ कसरी फागु खेल्छौँ, हामी हाम्रो कस्तो तरिका हो के हो भनेर हामीले प्रचार प्रसार गर्न सक्यौँ भने हजारौँ पर्यटकहरू त्यो हेर्न आउँछन्।
त्यही त हामी यही देख्छौँ, अहिले बसन्तपुरमा भर्खरै हामी देख्न सक्यौँ, हसनमा हामी देख्यौँ, विदेशीहरू कति उमङ्ग साथ उहाँले रमाउनु भएको छ।
हो, तर अझ त्यसलाई हो त्यो त कस्तो भने हो, तर उनीहरूलाई कतिलाई त्यो पर्व भनेर आएको होइन, उनीहरू कतिलाई त्यो थाहा नै हुँदैन यहाँ आइसक्यो। तर हामीले यसको प्रचार प्रसार गर्न सक्यौँ भने पर्यटक भित्राउनको लागि अर्थतन्त्रसँग जोडेर हामीले त्यसरी प्रचार प्रसार गऱ्यौँ भनेदेखि हामी कहाँ हामीले थामी नसक्नु पर्यटकहरू आउँछन्। छिमेकी देशबाट पनि थुप्रै आउँछन्, चाइनाबाट होइन, जस्तो संसारमा 100 वर्ष अगाडि मात्रै सुरु भएको युरोपका कति देशहरू, अमेरिकाका कति यो स्टेटहरूमा 100-200 वर्ष अगाडि मात्रै सुरु भएको यो होली जस्तै खालका पर्व, रङै नखेले पनि कतै गोलमेडा खेल्ने, कतै फुल खेल्ने, कतै पानी खेल्ने, कतै दुध फाल्ने, यस्तै खालका, तर प्रयोग गर्ने चिजहरू चाहिँ फरक फरक। तर उनीहरूको त्यो कुनै पनि एन्सेन्ट टेक्स्टसँग कहीँसँग जोडिएको छैन। त्यो के हो त, नयाँ अहिले के रमाइलो गरौँ न त, मनोरञ्जन केही गरौँ भनेर सुरु गरेको। तर हामी कहाँ त मनोरञ्जन मात्रै होइन, योसँग के जोडिएको छ, हामी कहाँ त जात्राहरू हुन्छन्। हाम्रो ठमेलमा एउटा यस्तो विशेष जात्रा हुन्छन् जुन जात्रामा हामी कहाँ चाहिँ कुनै विशेष कार्य सम्पन्न गरिसकेपछि त्यो व्यक्तिलाई सम्मान गर्नलाई यो अबिर छर्केर सिन्दुर जात्रा गर्ने भन्छन्। सिन्दुर छर्केर त्यसलाई सम्मान गर्ने, सिन्दुर अबिर छर्किनु भनेको चाहिँ हामी त्यो व्यक्तिलाई सम्मान गर्ने हो। उसले व्यापारमा कुनै सफलता प्राप्त गर्यो, विद्यामा कुनै विशेष सफलता प्राप्त गर्यो भनेदेखि, र त्यस्तो खालको त हामीसँग ठमेलमा अहिले जात्रै छ। र यो कथासँग जोडिएको अहिले पनि इटुम्बहालदेखि लगेर आजकै दिन विशेष प्रकारको यो भात भनौँ, चामलको भातहरू पकाइकन कतै नबिसाइकन एउटा रमाइलो मनोरञ्जन मात्रै होइन कि त्योसँग जोडिएका सांस्कृतिक पक्ष पनि छ, त्यो सबैतिर हुँदैन। त्यस कारण त्यसलाई टार्गेट गरेर हामीले पर्यटक भित्र आएर अर्थ पनि ल्याउन सक्ने, जबकि त्यसको लागि हामीलाई विशेष खर्च पनि लाग्दैन होइन। त्यो गर्न चाहिँ नि अहिले
के छ अब यतातिर संस्कृति मन्त्रालयदेखि लिएर पर्यटन क्षेत्रको कतिको ध्यान छ?
होइन अलिअलि चाहिँ नि गरे, अलिअलि गरे हुन्छन् होइन त्यो।
यहाँहरू त यस क्षेत्रसँग लामो समयदेखि आबद्ध भएर अगाडि बढ्नुभएको छ।
तर यसो छ कि पहिला कुरा चाहिँ थोरै गरेको हुन्छ, तर कसैले अनुसन्धान गरेर केही चिज त्यहाँ बुझायो भने पनि त्यो अनुसन्धान गरिन्छ, त्यो चिज खालि फाइलको रूपमा कतै बस्छ मात्रै कि त्यसलाई प्रयोगमा ल्याइँदैन। सानो कुरो पनि कुनै अध्ययन गरेर कसैले कहीँ बुझाउँछ भने त्यसलाई प्रयोगमा ल्याउनु पऱ्यो नि त, लेख्ने मात्रै लेखेर मात्रै त के पनि हुँदैन, व्यवहारिक पक्षमा चाहिँ छैन।
व्यावहारिक पक्षमा छैन, त्यो शून्यता छ।
हामीले त्यो कुरोलाई सबैले हुन्छ हुन्छ भने हुन्छ, कहीँ मिटिङ बस्यो कहीँ के गर्यो, हरेक कुरो हुन्छमा जान्छ, तर हुन्छ भनेर त्यसलाई कार्यान्वयन गरिने। अहिले पनि हामीले पर्यटकहरूलाई नेपालमा पर्यटक भित्र्याउने विभिन्न हाम्रा चाडपर्वहरूमध्ये अरू चाडपर्व हाम्रो कोठाभित्र हुन्छ, हामी अधिकांश चाडपर्वहरू हामीले दसैँको कुरा गऱ्यौँ, तिहारको कुरा गऱ्यौँ भने त्यो भित्र हाम्रो एकदम कोठाभित्र मनाइने पर्व हो व्यक्तिगत। तर फागु त्यस्तो होइन, फागु हामी कोठाभित्र खेल्दैनौँ। फागु हामी कहाँ खेल्छौँ? हाम्रो आँगनमा खेल्छौँ, त्यसपछि बाहिर डबलीमा खेल्छौँ, होइन, चोक चोकमा खेल्छौँ।
अहिले जाउँ बसन्तपुरमा त्यत्तिकै जाउँ, दरबार मार्गमा हेरौँ, अहिले सबै सडकलाई बन्द गरेर भए पनि व्यवस्थित तरिकाले
त्यो भनेको सबै हो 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 त्यो भनेको चाहिँ नि पर्यटकलाई हामीले देखाउन सक्ने के हो त?
एउटा माध्यम बन्यो।
मतलब हो, त्यसले गर्दा यो पर्वलाई हामीले पर्यटकीय हाम्रो अर्थ आर्जन गर्ने, किनभने हरेक कुरो सबभन्दा ठुलो कुरो अर्थसँग जोडिनुपर्छ। हामीले त्यो मेरुदण्ड हो समाजको सबभन्दा हाम्रो, र त्यसलाई चाहिँ नि यो पर्यटकलाई पनि भित्राउनको लागि के गर्न सकिन्छ त, यसको प्रचार प्रसार कसरी गर्ने, यसको सांस्कृतिक पक्ष, मनोरञ्जन मात्रै होइन, रमाइलो गर्ने त्यो चिज त थुप्रै छन् मनोरञ्जन।
अब के छ, विश्वलाई सन्देश दिनुपर्दा हामीले होलीका माध्यमबाट कसरी सन्देश दिन सक्छौँ?
अनि एउटा सबभन्दा ठुलो कुरो चाहिँ नि हामीले जहिले हाम्रो यङ्स्टरलाई पनि अरूलाई भने पनि मनोरञ्जन यसको प्रबल पक्ष हो होइन, तर मनोरञ्जन कुन भने हाम्रो मौलिकता भन्छौँ नि, हाम्रो जरो किलो के हो त, योसँग जोडिएको मौलिकपन हामीले यसमा के गर्नुपर्ने हुन्छ, जोडिनुपर्ने हुन्छ। त्यसको लागि उनीहरूलाई पनि बुझाइदिनु पर्यो। अलिकति गाह्रो छ हिजोको गीतहरू, हाम्रो पहिला लेखिएका गीतहरू सङ्कलन गर्ने, त्यसलाई लयबद्ध गर्ने अथवा त्यसलाई रेकर्ड गर्ने, त्यो चिजहरू अलिअलि त भएका छन्, तर जति हुनुपर्ने हो त्यति भएको छ। अनि त्यसकै प्रचार प्रसार गर्ने र के भन्ने भने यो अवसरमा गाउने के हो त गीत, यही गीत हो है, होलीको अवसरमा गाउने गीत हो, यो हाम्रो मौलिक गीत हो भनेर। अनि अरूले पनि के त आज चलेको कुनै एउटा भारतीय सिनेमामा चलेको गीत त नाचमा त जसले पनि नाच्न सक्छ नि त, तर हाम्रो यो मौलिक गीत त आउँदैन। त्यस कारण हाम्रो मौलिकता त केमा छ त भनेपछि यो छ, हाम्रो अवधिमा लेखिएको होस् कि हाम्रो मैथिली भाषामा लेखिएको होस् कि हाम्रो नेपाल भाषामा लेखिएको यो गीत हो भने त्यसलाई के भने त्यसको लागि चाहिँ अनुसन्धान भन्छु मैले जहिले पनि। अध्ययन अनुसन्धान भनेको चिज चाहिँ हामी कहाँ अलिक कम छ, गराइएको छैन।
फर्किरहेको छ त्यो।
त्यो गराउनु पर्यो। त्यो अब सम्बन्धित क्षेत्रबाट, संस्कृति मन्त्रालयबाट होस्, त्यो गराइसकेपछि गराएको चिजलाई फेरि के गर्नु पर्यो त, त्यसलाई व्यवहारमा ल्याउनु पर्यो। जति गरेको छ त्यो गऱ्यौँ भनेदेखि के हुन्छ, हामीले योबाट हामी विश्व सामु एउटा नयाँ अन्त नभएको चिज दिन सक्छौँ हामीले। मान्छे किन आउँछ त संसारभरि सदा मनोरञ्जन खेल्ने गर्ने ठाउँ त हामी कहाँ भन्दा त संसारमा त संसारभरि विभिन्न तरिकाले मनोरञ्जन गर्ने क्षेत्र त कति छन् कति छन्, तर त्योभन्दा यो के हो, फरक हो है भनेर हामीले त्यो सन्देश दिन सक्यौँ। यो कुरो मान्छेलाई थाहा पनि छैन। हाम्रो प्रचार प्रसार त शून्य नै छ, शून्य भने हुन्छ प्रचार प्रसारको हिसाबले।
अब यो संस्कृतिका क्षेत्रमा धेरै व्यक्तित्वहरू पनि कार्य गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। संस्कृति बचाउ अभियान कतिको भएको देख्नुहुन्छ? अब
केही भएको छ, पहिलेभन्दा भएको छ। अहिले हाम्रो सम्पदाको क्षेत्रमा पनि, मूर्तिहरूको भनौँ, अब वास्तुकलाको क्षेत्रमा पनि होइन, अब हामीले यो मूर्त र अमूर्त भन्छौँ, दुइटै सम्पदालाई संरक्षण गर्नको लागि युनेस्कोले पनि लागेको छ, नेपालको पनि विभिन्न मन्त्रालयले गरेका छन्।
आशावादी हुनुहुन्छ?
तर कस्तो हुँदो रहेछ भने थुप्रै चिजहरू भएको ठाउँमा थोरै गरिदिँदा त्यसले पुगेको हुँदैन, गरिएको छ तर त्यो चाहिँ प्रशस्त छैन। अझ यसलाई चाहिँ अझ बढाउनुपर्छ। यो के भने नाश भएपछि त सिद्धियो। अझ मूर्तभन्दा पनि अमूर्त सम्पदाका चिजहरू, हाम्रा मन्त्रका चिजहरू, मन्दिरहरूमा भएका मन्त्रका चिजहरू हुन् अथवा गीतका चिज, त्यो हराएपछि त त्यो मासियो। मन्दिर चाहिँ मासियो भनेदेखि त्यसको आज नबन्ला, 10 वर्षपछि 20 वर्षपछि त्यो मन्दिर बन्न सक्छ हामीसँग फोटो छ भने। तर अमूर्त सम्पदाका चिजहरू झन् जुन हुन्छ नि त्यो चिज त नष्ट भएपछि सिद्धो, खत्तम भयो त्यो, अब त्यसलाई हामी फेरि ल्याउन सक्दैनौँ। त्यस कारण त्यो चिजलाई चाहिँ हामीले के त यो चिज चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर अलिकति अहिले सुरु भएको छ। युनेस्कोले पनि मद्दत गरेको छ, क्याम्पसहरूमा संस्कृति विभागले, कल्चर विभागले पनि गरेको छ। तर जति गरे पनि थुप्रो भएको चिजमा त के भयो त हजारौँ गर्नुपर्ने छ, दुईवटा गर्दा त के भयो त्यसले पुगेन।
देखिँदैन।
अझ अझ यसमा सशक्त भएर हामी लाग्नुपर्छ,
राज्य पनि अझ सचेत हुनुपर्छ, विद्वत वर्ग पनि त्यही किसिमले लाग्नुपर्छ, समाजका बुद्धिजीवी वर्गहरू पनि अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ।
त्यस भन्नुपर्छ एकदम
मैले अन्तमा जोडेँ, विभिन्न किसिमका मानसिक समस्याबाट विक्षिप्त भएका व्यक्तिहरू अहिले धेरै देखिएको छ समाजमा।
हो हो
त्यो किसिमको असन्तुष्टिका कारणले होला अथवा चाहे अनुरूपको सफलता प्राप्त गर्न नसकेका परिणति स्वरूप त्यो किसिमको परिदृश्य सिर्जना भएको होला।
हो
त्यसलाई निराकरण गर्न हाम्रा यी होली जस्ता पर्वहरूले कस्तो भूमिका खेल्छन्?
हो हो मनोवैज्ञानिक परामर्श भन्छौँ नि हामी अहिले होइन।
हजुर हजुर,
हाम्रो चाडपर्वमा त सबै नै के छ भने हरेकचोटि हामी कहाँ आउने यो चाडपर्वले सिकाइरहेको कुरा भनेको सबभन्दा पुरा मनोविज्ञानसँग जोडिएको छ। एकदम त्यही भएर बच्चादेखि, सानो बच्चादेखि, किनभने केटाकेटीलाई अलिकति अलिकति हेप्ने, उनीहरूलाई त्यति स्पेस नदिने चलाउनु हाम्रो समाजमा पहिले। तर यो हेर्दा के देखिन्छ भने बच्चाहरूलाई, केटाकेटीहरूलाई उनीहरूको आवश्यकता अनुसार के गर्नु पर्यो त, उनीहरूले पनि पाउने सम्मान पाउनु पर्यो, उनीहरूलाई पनि हामीले दिने महत्त्व दिनु पर्यो। त्यस कारण त्यो दिँदै आइसकेपछि त्यो केटाकेटी भयो, त्यसपछि युवाको त्यसमा आउँछ, त्यसपछि ज्येष्ठ नागरिकको कुरा आउँछ। हामी कहाँ त जहिले पनि ठुलालाई सम्मान गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने, सानोलाई माया गर्ने र हाम्रो यो सबै संस्कृतिका चिजहरू पुस्तान्तरण गर्ने, एउटा पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने सङ्लो रूपमा। हाम्रा यत्रा मन्दिर मठहरू छन्, हाम्रो पुर्खाले बनाएर हामीलाई नासोको रूपमा दिए नि त, अब त्यसलाई हामीले के गर्नु पर्यो त, संरक्षण गर्नु पर्यो।
संरक्षण गर्नु पर्यो।
त्योसँग सबै मनोविज्ञान जोडिएको छ। त्यो पक्षसँग चाहिँ नि त्यो धर्मसँग भएको होस्, अरू हिसाबले होस्, यो मनोवैज्ञानिक पक्ष चाहिँ नि हामी कहाँ एकदमै प्रबल छ। त्यो कुरा चाहिँ हामीले त्यसमा त्यो शब्द मनोविज्ञान प्रयोग गरिएको छैन, तर त्यो कुरा चाहिँ यसमा के छ त, जोडिएको छ। त्यही भएर हाम्रो हरेक पर्वमा सानालाई ठुलालाई सबैलाई हामी के गर्छौँ त, सम्मान गर्छौँ र माया गर्छौँ र त्यसपछि आदर गर्छौँ। त्यही चिजै त्यो चाहिँ मनोवैज्ञानिक पक्ष।
आदरणीय म्याम, यहाँ विशेष गरेर यस क्षेत्रसँग आबद्ध रहनुभएको छ, लामो समयदेखि यस क्षेत्रसँगै सम्बद्ध रहेर अगाडि बढ्नुभएको छ। नवपुस्तालाई संस्कृति अथवा हाम्रो यस्तो चाडपर्वहरूलाई सभ्य भव्य बनाउनका लागि र यसको संरक्षण गर्नका लागि कसरी निवेदन गर्नुहुन्छ? हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ।
यो के भने हाम्रो हरेक चाडपर्व छ नि हामी कहाँ के छ भने हामी धेरैचोटि विकृतिको कुरा गरिराखेका हुन्छौँ। विकृति भनेको चिज चाहिँ नि समयअनुसार त्यो पछि राखेका हुँदो रहेछ, तर हामीले चाहिँ के भने संस्कृति र विकृतिको बिचमा एउटा लक्ष्मण रेखा खिच्न जान्नु पर्यो होइन। अनि त्यस्तै गरिकन धर्म र अन्धविश्वास के हो भनेर त्यो पनि खिच्न जान्नुपर्छ। हामीले चाहिँ यो मेरो धर्म हो, मेरो धर्मको हरेक कारणको यसको एउटा चाहिँ हामीले के गर्व गर्नु पर्दो रहेछ भने हामी कहाँ त्यो हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, हामीको सबै लिखित छ। संसारमा सबै संसारका धर्महरूको कुरा लेखिएको छैन। हामी यति भाग्यमानी छौँ कि हाम्रो धर्मका चिजहरू चाहिँ दस्तावेज छन्, सबै कुरा लिखित रूपमा छ, प्रमाण छन्, यो यसको यो हो भनेर।
लिखितम छन्।
त्यसकारण हामीले अलिकति पढ्ने कष्ट चाहिँ नि गर्नुपर्ने हुन्छ होइन, सजिलो तरिकाले त्यो कुरो पढ्ने अनि त्यो कुरोमा भनेको चिजलाई बुझ्ने, सबै कुरो आफू बुझिन्न, त्यस कारण आफूभन्दा अग्रजहरूलाई पनि सोध्ने, त्यसका विज्ञहरूलाई पनि सोध्ने, त्यो परिपाटी गरिसकेपछि एउटा आफ्नोपन, यो मेरो चिज हो भन्ने कुरामा चाहिँ हामीले गर्व गर्नु पर्दो रहेछ। यो मेरो धर्म, यो मेरो संस्कृति, यो मेरो मठ, यो मेरो मन्दिर भने त्यसमा के त अपनत्व पनि लिने, यो मेरो हो है, मेरो टोल छिमेकमा भएको यो इनार मेरो हो, यसको संरक्षण मेरो हो, यो हराउन हुँदैन, यहाँ भएको मूर्ति चाहिँ नि सुरक्षित हुनुपर्छ भनेर मैले के गर्नु पर्यो त, फिल गर्नु पर्यो त्यो कुरो युवा पुस्ताले, यो मेरो हो भन्ने कुरो। त्यो चाहिँ टोल छिमेकमा कार्यक्रम पनि गर्नुपर्छ र उनीहरूले त्यसो गर्यौँ भने यो सबै चिजको संरक्षण पनि हुन्छ र हाम्रो हरेक मन्दिरसँग, हरेक पार्टी पौवासँग, हरेक राखेको इनारसँग त्योसँग एउटा चाडपर्व जोडिएको छ फेरि। त्यसकारण त्यो सबै चिज चाहिँ संरक्षण गर्ने बित्तिकै त्यो चाडपर्वको पनि संरक्षण हुन्छ। त्यसबाट हामीले आफूलाई पनि ऊर्जा पनि प्राप्त गर्छौँ र यसलाई राम्रोसँग प्रचार प्रसार गर्न सक्यौँ भने पर्यटकहरू आएर हामी कहाँ यसबाट आर्थिक लाभ पनि हुन्छ। त्यो पनि यसको अर्को पक्ष हो, एकदम प्रबल पक्ष। हामीले त्यसमा त्यति ध्यान दिएको छैन, कम छौँ, अलिअलि गरिएको छ तर थोरै छ।
ओके, आफ्नो व्यस्त समयका बावजुद पनि स्पेस फोके टेलिभिजनको यस फागु पूर्णिमा विशेष कार्यक्रममा समय दिनुभयो, यसका लागि यहाँप्रति हार्दिक नमन।
हजुर, धन्यवाद। मैले पनि आफ्नो केही कुरा भन्ने अवसर पाएँ।
हामी संस्कृतिका दृष्टिकोणबाट, परम्पराका दृष्टिकोणबाट, विविध दृष्टिकोणबाट हामी अगाडि रहेका छौँ, तर हामी हाम्रो संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा अझै चनाखो हुन सकिरहेका छैनौँ। संस्कृति मनाउने नाममा त्यहाँभित्र रहेका विकृतिहरू पनि कतिपय देखा परिरहेका छन्। ती संस्कृतिमा रहेका विकृतिहरूलाई निराकरण गर्ने र त्यसलाई उखेलेर फाल्ने कार्यमा हरेक तह र तब्काका व्यक्तिहरू समयमै एकताबद्ध भएर अगाडि बढ्न सक्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ। विश्व समुदायमा उदाहरणीय राष्ट्रका रूपमा हामी चिनिन सक्छौँ। सबैलाई होली पर्व, फागु पर्वको विशेष विशेष शुभकामना। हजुरहरूको जीवन रङ्गीन बनोस्, हरेक क्षेत्रमा सफलता प्राप्त होस्। स्पेस फोके टेलिभिजनको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। जय होस्। ओम द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।